साथीहरू, विशेषतः आज सर्वोच्च अदालतको फैसला, त्यसपछि सार्वजनिक लेखा समितिले गरेको निर्णयहरू पश्चात हामी तपाईँहरूको सामु आएका छौँ। लाग्छ तपाईँहरूले पक्कै पनि हामीलाई विश्वास गर्नुहुन्छ र हामीलाई सहयोग गर्नुहुन्छ। र म यो प्रेस विज्ञप्ति पढेर सुनाउन गइरहेको छु। नेपाल ओलम्पिक कमिटीको आधिकारिकताको विषयमा उठेको विवादका सम्बन्धमा 2067 6 18मा सर्वोच्च अदालतको डिभिजन बेन्च र 2068 1 16मा सर्वोच्च अदालतको फुल बेन्चबाट रुक्म शमशेर राणाको अध्यक्षतामा रहेको नेपाल ओलम्पिक कमिटीलाई मान्यता दिई अन्तिम निर्णयलाई नेपाल सरकार र सम्बन्धित पदाधिकारी र व्यक्ति फैसला कार्यान्वयन नगरेको विषय समेतमा संविधान सभा सार्वजनिक लेखा समितिले छानबिन गरी गरेको निर्णयले सर्वोच्च अदालत तथा यसका सम्बन्धित निकायले गरेको निर्णयलाई सम्मान गरेको छ। नेपाल ओलम्पिक कमिटीको सम्बन्धमा गरेको सर्वोच्च अदालत तथा सार्वजनिक समितिको निर्णय कार्यान्वयन गरी नेपाल ओलम्पिक कमिटीको तर्फबाट सम्पादन हुने सबै काम रुक्म शमशेर राणाको कमिटी मार्फत गर्न गराउने व्यवस्था गरी राष्ट्रिय अन्तर्राष्ट्रिय निकायमा समायोजन र समन्वय गर्न हामी नेपाल सरकारलाई यस विज्ञप्ति मार्फत पनि आग्रह गर्दछौँ।
त्यसमा चाहिँ अरू कुनै छैन। हामीले मुद्दा हाल्यौँ, त्यो मुद्दाको उप ध्रुवबहादुर प्रधानले अपिल गर्यो र टोटल सर्वोच्चको फुल बेन्चले उसको मुद्दालाई खारेज गरिदियो। भनेपछि यही के हो कुरा? यही हो, यसको सुरुवात र यसको अन्त्य यहीँ छ। त्यसैले यो चाहिँ कुनै किसिमको यहाँ गभर्मेन्टले थिचिमिची गर्यो, गभर्मेन्टले हस्तक्षेप गर्यो भन्ने कुरा यहाँ छैन।